ज्ञानेन्द्र शाहले चाहिँ बालेन शाहलाई रोजिराख्नु भएको छ भन्ने बजार हल्ला गर्ने छ नि, यसमा काहीँ न काहीँ सत्यता देख्नुहुन्छ तपाईँ?
छैन, त्यसमा त सत्यता छैन। किन सत्यता छैन भनेदेखि अब बालेनजी आफ्नो लाइनमा चलिराख्नु भएको छ, जुन चाहिँ वास्तवमा उहाँले अब के भन्ने, उहाँले नै अब त्यत्रो चाहिँ मतलब अब बिलै चाहिँ मतलब अब त्यहाँ ज्ञानेन्द्र कहाँ पठाउने नै होइन त्यो बिल, त्यो एउटा चाहिँ जिस्काउन पठायो कि गिजोल्न पठायो कि अब जिस्काएको जस्तो त्यो चाहिँ बिलै भनौँ न, त्यो चाहिँ मतलब के तिन कुनेमा भएका फोहोरहरू आदि इत्यादि त्यो सबैको चाहिँ 6-7 लाखको बिल बनाएर चाहिँ ज्ञानेन्द्र कहाँ पठाइदिएको थियो भनौँ न, राजा ज्ञानेन्द्र शाह कहाँ पठाइदियो भनौँ न। त्यो पठाएकै भनेर चाहिँ मतलब के छ भनेदेखि उनले चाहिँ राजा ज्ञानेन्द्रलाई जिस्काएको हो कि अन्डर इस्टिमेट गरे हो कि अब चाहिँ ल ल नतिर त भने जस्तो हो कि च्यालेन्ज गरे हो कि अब न्यु खोजे हो कि के। ज्ञानेन्द्रमा राजकाजको चाहिँ मतलब बारेमा भए मसु भन्छन् कि काठमाडौँका नेवारहरू, उहाँहरू पटक्कै सामान्य पनि अलि पनि एबिसी पनि नभएको जस्तो, सामान्य ज्ञान पनि नभए जस्तो राजकाजको मामलामा राजकाजमा त चाहिँ राज्य सत्ता सञ्चालनको मात्रै त कुरा हुँदैन होइन, राज्य सत्ता प्राप्तिको लागि चालिने अभियान पनि राजकाज अन्तर्गतै पर्छ क्या, किन प्रतिपक्षको भूमिकामा पनि राजपाललाई पनि राजकाजै भनिन्छ। तर उहाँ चाहिँ के छ भनेदेखि राजकाजको मामलामा राज्यको चाहिँ सञ्चालन गर्नेमा राज्य सत्ता प्राप्तिका प्रयासदेखि राज्य सञ्चालनसम्मका भूमिकामा उहाँ चाहिँ वास्तवमा फेलर पर्सन जस्तो देखिनुहुन्छ। किनभनेदेखि हामीले योभन्दा अगाडि पनि हामीले उहाँलाई टेस्ट गरिसकेका छौँ। 2059 साल असोज 19 गतेलाई सम्झनुहोस्। 2059 साल असोज 19 पछि राज्यको सत्ताको चाहिँ बागडोर चाहिँ उहाँको हातमा होइन परिसकेका हो। 2061 साल माघ 19मा त उहाँले एब्सोल्युटली नै उहाँले आफ्नो हातमा लिनुभयो।
राजसंस्था पक्षधरहरूको आन्दोलन त अब सकिने नै भयो होइन। दुर्गा प्रसाई पक्राउ पर्नुभयो, नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ।
यो यसो छ, यो
अब नेतृत्व गर्ने हट्टाकट्टा मान्छे नै चाहिँ दुर्गा प्रसाई हुनुहुन्थ्यो, जो उहाँलाई नै अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको छ, उहाँमाथि अनुसन्धान हुँदैछ। अब राजावादी आन्दोलन यो वर्ष चाहिँ अबको 2-4 वर्ष चाहिँ चल्ने चटपटाउने गर्दैन भनेर कतिले भनिरहेका छन्। यहाँलाई के लाग्छ भन्नु त?
यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भने हामीले कसैलाई बुझ्नु पऱ्यो भने नि, कसैलाई बुझ्नु पऱ्यो भनेदेखि त्यसको चाहिँ म चाहिँ अलिकति भित्र पसेर त्यसको चाहिँ जगबाट हेर्नुपर्छ कि जगबाट। जस्तो अब तपाईँलाई हेर्नु पऱ्यो भने तपाईँको जग के हो, तपाईँको जग के हो भनेदेखि तपाईँको चाहिँ म चाहिँ खानदान भनौँ न, परिवारको चाहिँ हैसियत भनौँ, आर्थिक हैसियतदेखि लिएर तपाईँको परिवारको समाजमा भएको प्रतिष्ठा एउटा भनौँ। तपाईँलाई हेर्न पऱ्यो भने तपाईँको चाहिँ म चाहिँ जगमा पुग्नुपर्छ क्या। जगमा पुग्ने हो भने के छ भने तपाईँको जग के हो भने तपाईँको चाहिँ कुन परिवार, त्यो परिवारको स्थान समाजमा तपाईँको चाहिँ स्थान हैसियत के छ, आर्थिक स्थिति के छ, तपाईँको चाहिँ शैक्षिक योग्यता, तपाईँको योग्यता के छ, क्षमता के छ, अनि तपाईँको चाहिँ म चाहिँ अब शारीरिक अवस्था के छ। अब यो चाहिँ म चाहिँ सुरुमै तपाईँले चाहिँ के हेरिन्छ भन्नलाई भने तपाईँको चाहिँ त्यो त्यहाँनिर पुगेर हेरेपछि अनि बल्ल अनि यो मान्छेको चाहिँ म चाहिँ के छ भने मूल्याङ्कन आकलन गर्न सकिने कुरा हुन्छ। र हरेक विषयवस्तुलाई अलिकति भित्र पसेर हेर्नुपर्छ र भित्र पसेर हेर्दाखेरि के पाउनुहुन्छ तपाईँले भने यो जुन राजावादीहरूको पक्षमा माहौल बनेको जुन देखिराखेको छ, पहिला नम्बर हामीले के हेर्नुपर्छ भन्नलाई भने उनीहरूको आर्जन होइन, उनीहरूको कमाइ होइन, उनीहरूको मेहनत परिश्रमको कमाइ यो होइन, उनीहरूले क्रिएसन गरेको होइन, उनीहरूका चाहिँ भूमिका पनि यसमा यो माहौल बन्नुमा उनीहरूको भूमिका छैन। यो माहौल जम्मै तयार गरिदिइराखेका छन्, यो जम्मै रियाक्टिभ माहौल हो, रियाक्टिभ माहौल हो, प्रोएक्टिभ होइन, प्रोएक्टिभ होइन। प्रोएक्टिभ भने चाहिँ राजावादीहरूले आफैले प्रयास गरेर, प्रयत्न गरेर, आर्जन गरेर उनीहरूका मेहनत परिश्रम, उनीहरूका भूमिका, उनीहरूका पौरखबाट हुने चाहिँ प्रोएक्टिभ हुन्छ। तर चाहिँ के छ भन्नलाई भने रियाक्टिभ भनेको चाहिँ म चाहिँ अर्को पक्षबाट रियाक्टेड भएका, अर्को पक्षबाट आक्रोशित भएका, अर्को पक्षलाई घृणा गर्दै आएकाहरू चाहिँ अब त्यसरी तयार भएको चाहिँ म चाहिँ त्यो चाहिँ रियाक्टिभ हुन्छ। र के छ भन्नलाई भनेदेखि यो जम्मै रियाक्टिभ भएर उनीहरूले तयार गरिदिएको यो जुन हामी चाहिँ म चाहिँ यो सत्तावानहरू छन् नि, जो जसलाई चाहिँ जनताले त अहिले त बासी पार्टी कुहिएर सडेर डुङ डुङ ती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् नि, त्यो चाहिँ म चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई हो, त्यो तिनीहरूले बनाइदिएको तिनीहरूका काला करतुत, तिनीहरूका कुकर्म, तिनीहरूका दूषित कर्म, तिनीहरूका घिनलाग्दा कर्म, तिनीहरूले चाहिँ तिनीहरूको चाहिँ नाङ्गिएर हेर्नुहोस्, लाजगिन पचाएर नाङ्गिएर चाहिँ राष्ट्र दोहन गरिरहेको, राष्ट्र भक्षण गरिरहेको, ब्रह्म लुट गरिरहेका अपराधीहरूलाई आफ्ना मान्छे अपराधी, आफ्ना मान्छे अपराधी, भ्रष्टाचारी आफ्ना मान्छेलाई संरक्षण गरिराखेको, जम्मै आफ्ना मान्छे चाहिँ भ्रष्टाचारी भए पनि संरक्षण गरिराखेको, अर्कोलाई नाङ्गिएर दबाइराखेको, अर्कालाई चाहिँ जसरी हुन्छ षड्यन्त्रपूर्वक। अब यो त सर्वसत्तावादी शासन चलिरहेको छ, सर्वसत्तावादी शासन छ, लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ र त्यो चाहिँ फेरि कन्सपिरेसी थ्योरीमा चल्छ। हेर्नुहोस्, कन्सपिरेसी जम्मै षड्यन्त्रै षड्यन्त्रबाट चाहिँ चल्ने, षड्यन्त्रै षड्यन्त्र त छ। भनेपछि अब यो षड्यन्त्रहरूको कसरी टिक्छ? षड्यन्त्रहरू चाहिँ पर्दाफास भइसकेपछि अनि त्यसपछि यो षड्यन्त्रहरू पर्दाफास हुँदै गएपछि जनताहरूले यिनीहरूप्रति जनाएको घृणा, यिनीहरूप्रतिको आक्रोश, यिनीहरूको प्रतिको प्रतिक्रिया स्वरूप चाहिँ जो बनेको माहौल भएको हुनाले पहिला नम्बर यो माहौल बुझ्नु पऱ्यो होइन। हुनाले यो माहौल चाहिँ के छ भन्नलाई भने यिनीहरूले नै बनाइरहेको माहौल हुनाले जबसम्म यिनीहरू सच्चिने सम्भावना त छैन, यिनीहरू अझै पनि झन् झन् यस्तै घिनलाग्दा कर्म गर्दै जाने हो, दूषित कर्म गर्दै जाने हो। यिनीहरूले काला करतुत, यिनीहरूका काला करतुत बढ्दै जाउन्जेलसम्म, यिनीहरूका घिनलाग्दा नाङ्गेर चाहिँ घिनलाग्दा कामहरू गर्दै जाउन्जेलसम्म, जनताको आक्रोश बढ्दै जाउन्जेलसम्म यो माहौल चाहिँ अगाडि नै बढ्ने सम्भावना छ। र यो त राजावादीहरूले यो माहौल बन्दै गरेको माहौललाई उनीहरूले छोपेका हुन्, उनीहरूले क्यास गरेका हुन्। त्यसले गर्दाखेरिमा त्योभन्दा पनि यो चाहिँ माहौलको चाहिँ हामी चिन्ता गरौँ। यो माहौल जुन बनिरहेको छ र त्यो माहौललाई उनीहरूले उपयोग गरेका हुन्, राजावादीहरूले उपयोग गरेका हुन्। त्यस हुनाले माहौलै पहिला नम्बर चाहिँ माहौलै पहिला चाहिँ अब हराउँदै जाने कि बढ्दै जाने त? यो माहौल अब चाहिँ म चाहिँ सिद्धिँदै जाने के माहौल चाहिँ झन् झन् बढ्दै जाने भन्ने प्रश्न छ यहाँ। माहौल बढ्दै जानेवाला छ, यो माहौल बन्नेवाला छ।
राजाका पक्षमा माहौल बढ्दै जाने कि?
राजाको पक्षमा भन्दा पनि यो अहिले सत्तावानहरूको विपक्षमा उनीहरूको प्रतिको चाहिँ रियाक्सन स्वरूप उनीहरूका प्रतिको आक्रोश घृणा जुन बढ्दै जानेवाला छ र त्यो बढ्दै गएको त्यो चाहिँ बन्दै गएको त्यो माहौल उनीहरूको विरुद्धमा बन्दै गएको माहौललाई अरू कसले उपयोग गर्ने भन्ने सवाल हो। र यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस् के छ भन्नलाई भने एउटा के बुझ्नुपर्छ भने वायुको नियम चाहिँ यहाँ लागु हुन्छ। वायुको नियम के हुन्छ भन्नलाई भने भ्याकुम हुनु हुँदैन, वायुको नियम हो, भ्याकुम हुनु हुँदैन। भ्याकुम भयो भने त्यहाँनिर तुरुन्तै हाम फालेर जान्छ होइन, भ्याकुम हुनु हुँदैन र त्यहाँ हाम फालेर गइहाल्छ वायु त्यो पूर्तिमा, भ्याकुम पूर्तिमा। त्यस्तै राजनीतिमा पनि भ्याकुम रहन दिइँदैन, राजनीतिमा पनि भ्याकुम रहन दिइँदैन। जब त्यहाँ राजनीतिमा भ्याकुम भयो भने अर्को पक्ष आइहाल्छ भनेर यसरी आएको हो यो राजावादी, त्यसरी आएको हो यो चाहिँ बनेको माहौल छोप्न आएको, त्यसलाई उपयोग गर्न आएको र त्यसलाई क्यास गर्न आएको, त्यसलाई चाहिँ उसले आफ्नो पार्न खोजेर आएको हो। त्यो चाहिँ मतलब यसै पनि त्यो माहौल बनिरहेको छ भने त्यो बनिरहेको बनी बनाऊ माहौल चाहिँ किन आफ्नो नबनाऊ भनेर आएको चाहिँ राजावादीहरूको हो। त्यस हुनाले यो माहौल चाहिँ नि अझै बढ्नेवाला छ, किनभने यिनीहरूले कुकर्म अझै बढ गर्नेवाला छन् यी सत्तावानहरूले। कुकर्म
अब जस्तो यहाँले भन्नुभयो कि गणतन्त्रका विरुद्धमा, मतलब यी अहिले भएका बासी पार्टी यहाँको भनाइअनुसार यी बासी पार्टीका ठुला नेताहरूको विपक्षमा जनमत तयार अझै ठुलो हुँदै जान्छ।
हुँदै जान्छ, विपक्षमा भन्दा पनि तयार हुँदै जान्छ होइन, तयार यिनीहरूले गर्ने भयो।
त्यो जनमतलाई त्यो जनमत जो यिनीहरूको विपक्षमा भएको जुन जनमत छ, यो जनमत चाहिँ कहाँ गएर पोखिने देख्नुहुन्छ भन्नु त?
होइन, त्यही जन अहिले हो त्यही गर्न खोजिराखेका छन् यिनीहरूले, यो राजावादीहरूले।
त्यसको सङ्कलन पूर्वाधार त ज्ञानेन्द्र शाहले गर्न सक्छन्?
त्यही चाहिँ म चाहिँ त्यो जनमतलाई त्यो चाहिँ रियाक्टेड त्यो चाहिँ म चाहिँ त्यो जनता जुन रियाक्टेड छन् ती रियाक्टेड जनतालाई समेट्न खोजेको चाहिँ देखिन्छ नम्बर एक राजावादीहरूले। तर एउटा कुरा ख्याल गर्नुहोस्, यो राजावादीहरूसँग त्यो कौशलता मैले चाहिँ देखिरहेको छैन। त्यसलाई समेट्न सक्ने, संयोजन गर्न सक्ने र त्यसलाई चाहिँ म चाहिँ सँगेलेर समेटेर त्यसलाई संयोजन गरेर अगाडि बढाउने सम्मको त्यो अभियान, त्यो एउटा क्याम्पेन, त्यो अभियान अगाडि बढाउने सम्मको क्षमता, त्यो कौशलता चाहिँ राजावादीहरूमा मैले देखिरहेको छैन। तपाईँले पटक पटक हेर्नु न, उनीहरूका चाहिँ म चाहिँ के छ भन्नु होला भने उनीहरू जे गर्छन् त्यसमा कौशलता त्यति पुर्याएको देखिरहेको छैन। अब म तपाईँलाई एउटा कुरा भनिहालेँ, अघि नै पनि तपाईँसँग एउटा कुरा गरिहालेँ, त्यही कुरा फेरि दोहोऱ्याउँछु। त्यो चाहिँ के अरे उहाँ फागुन 25 गतेको चाहिँ त अब एउटा ठुलो ऊ भयो, जनता आए, अरू केही थिएन। राजा त चाहिँ उता तीर्थाटन गरेर पश्चिमतिर उता तीर्थाटन सकेर पोखराबाट काठमाडौँ चाहिँ उत्रने मात्रै त थियो फागुन 25 गतेको दिनमा। तर त्यहाँदेखि उहाँको स्वागतमा जनताको चाहिँ एउटा महासागर उर्ल्यो, महासागरै थियो होइन। त्यो महासागर उर्लिया देखेपछि राजावादीहरूको हौसला ह्वात्तै बढ्यो। हेर्नुहोस्, ह्वात्तै बढ्यो र अनि 4-5 दिनपछि नै उनीहरूले राजावादीहरूका अगुवाहरूको भेला बोलाएन त भोजन गृहमा, दिल्ली बजारको भोजन गृहमा। तर त्यो भेला, त्यो राजावादी अगुवाहरूको भेलाको दृश्य हेर्दाखेरि त हेर्नुहोस् त, त्यो एउटा भेलाको आयोजना पनि गर्न नजाने हो कि, ढङ्ग नपुर्याएको हो कि, तरिका नपुर्याएको हो कि, त्यतिको पनि एउटा चाहिँ एउटा सिलसिला, एउटा सिलसिलाबद्ध नभएको हो कि, त्यो भेलाको एउटा मर्यादा पनि छैन, मर्यादै थिएन। भेला त भद्र गोल कता हो कता लता लिङ्ग रङ्ग न ढङ्गको त्यस्तो चाहिँ मात्रै एउटा भेलाको आयोजना गर्न ढङ्ग नपुर्याउनेहरूले यत्रो अभियान हाँक्लान्, यत्र चाहिँ मात्रै यी खुङ्खारहरूले जरा गाडेका छ। फेरि यो खुङ्खारहरू, यी बासी पार्टीहरू भने यिनीहरूले यति जरा गाडेका छन्, यति बलियोसँग जरा गाडेको चाहिँ यी खुङ्खारहरूको उसमा अब यी राजावादीहरूको कुनै कौशलता नै देखिएन। यति एउटा भेलाको आयोजना गरेर त्यस्तो देखियो भने यिनीहरूसँग त्यो क्षमता, त्यो कौशलता नभएकाहरूले यिनीहरूको विरुद्धमा, यी खुङ्खारहरूको विरुद्धमा अभियान चलाउनलाई यिनीहरूलाई मैले चाहिँ सक्लान् भनेर मैले चाहिँ देखिनँ। तर माहौल चाहिँ, यो माहौल चाहिँ उनीहरूले बनाइदिएको, यो सत्तावानहरूले उनीहरूले नै बनाइदिएको, जनतालाई चाहिँ यसरी भड्काउने काम यिनीहरूले गरेका छन्। यिनीहरूले गरेको अझै भड्काउँछन्। माहौल त बन्नेवाला छ, तर त्यो माहौललाई उपयोग गर्न सक्लान् कि नसक्लान् भन्ने चाहिँ प्रश्न खडा छ।
अब जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाहले खटाएका भनेर भनिएका दुई कमान्डरहरू नवराज सुवेदी अहिले नजरबन्द हुनुहुन्छ, अर्का कमान्डर भनेर तोकिएका दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा हुनुहुन्छ।
हजुर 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 हजुर
नवराज सुवेदीको कमान्डिङ कमान्डरलाई जसले उहाँ घोषणा गरिसकेपछि उहाँ अलिक वृद्ध हुनुहुन्छ, असहाय हुनुहुन्छ, भनेको जति युवामा हुनुपर्ने जोस हो त्यो हुनुपर्ने हो, त्यो त उहाँमा देखिँदैन, उमेरले धेरै पर डाँडो काट्न लागिसक्नुभयो।
देखिँदैन।
दुर्गा प्रसाई जो कमान्डर युवा त हुनुहुन्छ तर अलि अराजक गतिविधि गर्ने, जो भ्याउ नपाएको जस्तो खालको गतिविधि गर्ने, उच्छृङ्खल गतिविधिहरू गर्ने भएका कारण निर्मल निवास पूर्व राजा ज्ञानेन्द्र शाह नयाँ कमान्डरको खोजीमा छ भनेर भने राजनीति बजारमा हल्ला छ के।
एकदम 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 राजा, एकदम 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 यसो छ वास्तवमा,
अब निर्मल निवासले ज्ञानेन्द्र शाहले नयाँ कमान्डर खोजेको हो।
यसो छ। अब के छ भन्नलाई भनेदेखि ज्ञानेन्द्रमा राजकाजको चाहिँ मतलब बारेमा भए मसु भन्छन् कि काठमाडौँका नेवारहरू, उहाँहरू पटक्कै सामान्य पनि अलिअलि एबिसी पनि नभएको जस्तो, सामान्य ज्ञान पनि नभए जस्तो राजकाजको मामलामा, राजकाजमा त चाहिँ राज्य सत्ता सञ्चालनको मात्रै त कुरा हुँदैन होइन, राज्य सत्ता प्राप्तिको लागि चालिने अभियान पनि राजकाज अन्तर्गतै पर्छ क्या, किन प्रतिपक्षको भूमिकामा पनि राजपाललाई पनि राजकाजै भनिन्छ। तर उहाँ चाहिँ के छ भनेदेखि राजकाजको मामलामा राज्यको चाहिँ सञ्चालन गर्नेमा राज्य सत्ता प्राप्तिका प्रयासदेखि राज्य सञ्चालनसम्मका भूमिकामा उहाँ चाहिँ वास्तवमा फेलर पर्सन जस्तो देखिनुहुन्छ। किन भनेदेखि हामीले योभन्दा अगाडि पनि हामीले उहाँलाई टेस्ट गरिसकेका छौँ। 2059 साल असोज 19 गतेलाई सम्झनुहोस्। 2059 साल असोज 19 पछि राज्यको सत्ताको चाहिँ बागडोर चाहिँ उहाँको हातमा होइन परिसकेका हो। 2061 साल माघ 19मा त उहाँले एब्सोल्युटली नै उहाँले आफ्नो हातमा लिनुभयो। 2061 साल माघ 19मा त, 2059 साल असोज 19मा त सत्ताको मुख्य लगाम त आफ्नो हातमा लिइसक्यो हो नि त्यो। अनि तर एउटा कुरा हेर्नुहोस्, तर त्यो बेलामा सम्झनुहोस्, त्यो दिन सम्झनुहोस्, त्यो दिन काहीँ कतै एउटा जनता, एउटा नागरिक कसैले पनि विरोध गरेन हेर्नुहोस्। अनि जनताबाट काहीँ विरोधको आवाजै नआएपछि यी पार्टी बनाउँदाहरू होइन, यी पार्टी बनाउँदा काङ्ग्रेस एमाले लगायतका काङ्ग्रेस एमाले, अब यिनीहरू चाहिँ वास्तवमा चाहिँ जनताबाट विरोधै छैन, कसैले नै विरोध नगरेर देखेपछि उनीहरूले पनि अब त्यहाँनिर गाह्रो भयो उनीहरूलाई। 7 दिनपछि वक्तव्य निकालेको छ एमाले, 7 दिनपछि, त्यो पनि यति सफ्ट थियो, यति नरम थियो त्यो वक्तव्य, त्यसमा अलिकति चाहिँ एउटा शब्द हामी स्तब्ध भयौँ भन्ने एउटा शब्द बाहेक अरू विरोध थिएन चाहिँ त्यति नरम थियो नि। 7 दिनपछि निकालेको तर अत्यन्त नरम थियो र त्यहाँ एउटा स्तब्ध, हामी स्तब्ध भयौँ भन्ने बाहेक अरू चाहिँ कुनै किसिमका विरोधका शब्दहरू थिएन। त्यसरी चाहिँ किन आएन त भनेदेखि जनताले एक राजाले चाहिँ म चाहिँ सत्ताको लगाम लिइरहेको चाहिँ मा चाहिँ जनताले साथ दिइरहेको, समर्थन गर्न खोजिरहेको, गरोस् न त चाहिँ यी काङ्ग्रेस एमालेहरूले चाहिँ म चाहिँ यी देश बिगारिरहेछन् भने सम्हाल्छ भने सम्हालोस् न त भनेर जनताले साथ दिन खोजेको त देखिएको थियो नि। तर त्यत्रो अपर्च्युनिटी, गोल्डन चान्स हो नि त्यो त। तर त्यो बेलामा चाहिँ राजाले का अरू कर्महरू हेर्दै जाँदाखेरिमा, कर्म व्यवहारहरू, उनका कर्म र व्यवहारहरू हेर्दै जाँदाखेरिमा उनी वास्तवमा त्यो उचाइका मान्छे, त्यो चाहिँ एउटा फराकिलो हृदय उच्च उच्च विचार भएको त्यत्रो उचाइको मान्छे, त्यत्रो चाहिँ एउटा ठुलो होराइजनको मान्छे चाहिँ होइन रहेछ भन्ने कुरा त्यहाँ देखाइन्छ। उनका चाहिँ त्यति व्यापकतामा उनले नसोच्ने, उचाइमा गएर नसोच्ने, उदारतामा सबैलाई समेट्न नखोजेको जस्तो देखियो। र उहाँले चाहिँ म चाहिँ के छ भन्नु होला भने तुलसी गिरी जस्ता थाङ्ने पत्रु खोज्ने त्यस्ता खोज्न थालेको देखियो। त्यस्ता
कीर्तिनिधि विष्ट, सूर्य थापा खोजेर चाहिँ आफ्नो आफ्नो सरकारै आफैले अपदस्थ गरे जस्तो देखिन्छ भनेर चाहिँ त्यही गल्ती चाहिँ नवराज सुवेदीलाई कमान्डर बनाएर दोहोऱ्याए भनेर भन्ने छ कि।
देखिन्छ। मैले त्यही भन्न खोज्या चाहिँ त्यही हो। र तुलसी गिरी अब चाहिँ भनौँ न उनले चाहिँ अब नागरिकता च्यातेर फालेर हिँडेको, राष्ट्रलाई चाहिँ लात हानेर हिँडेका मान्छे, हाम्रो चाहिँ हाम्रो वैदिक सभ्यता धर्म, हाम्रो वैदिक सभ्यता धर्मलाई थुकेर हिँडेका मान्छे, हाम्रो वैदिक सभ्यता, हाम्रो वैदिक सनातनी धर्म र वैदिक सभ्यतालाई थुकेर हिँडेको मान्छे भनौँ न, हाम्रो मूल्य मान्यता मौलिकतालाई लात हानेर हिँडेको मान्छे, त फालेर हिँडेको मान्छे, त्यस्ता मान्छेलाई ल्याउने भन्दाखेरिमा अनि जनताले त्यहाँबाट चाहिँ त्यस्ता त्यस्ता कुराहरूदेखि लिएर 17 करोड जान्थ्यो दरबारमा बजेट, सरकारको सिंहदरबारको चाहिँ बजेटमा राजदरबारलाई चाहिँ जाने बजेट 17 करोड थियो। 17 करोड बजेटमा उनी चाहिँ सिंहासनमा बस्न साथ पहिलो काममा 63 करोड पुर्याए। के गरेको थियो? जबकि राजदरबारका राजपरिवार सदस्य स्वाट्टै सिद्धिरहेका छन्, राजपरिवारका सदस्यको सङ्ख्या स्वाट्टै घटिरहेका छन्, तर उनले चाहिँ बढाएर 17 करोडबाट 63 करोड पुर्याउँछन्। भनेपछि कति लोभी रहेछन्, उल्टो लोभी रहेछन्, आत्मकेन्द्रित रहेछन्, स्वार्थी रहेछन् भन्ने कुरा त्यहाँबाट जनाएर उनका कर्म र व्यवहारले उनी चाहिँ वास्तवमा चाहिँ के छ भन्दा भने त्यो उचाइको मान्छे होइन रहेछन्, त्यो त्यति फराकिलो सोचको मान्छे होइन रहेछन्, फराकिलो सोचमा न सबै अट्ने हो होइन रहेछन्, सङ्कीर्णता रहेछ भन्ने कुरा देखिन्छ, लोभी देखिन्छ। उनको हुन त विगतमा पनि उनको चाहिँ के छ भने पैसाको लागि जे पनि गर्ने भन्ने पहिलेको पनि उनका बारेमा सुनेकै हो। त्यसले गर्दा
होइन, ओमेगा घडी प्रकरणमा त नवराज सुवेदी स्वयंले नै उहाँले एउटा किताबै लेख्नु भएको छ, किताबमा लेख्नु भएको छ ओमेगा घडीमा ज्ञानेन्द्र शाहले 50% सेयर नमागेको भएदेखि त्यो ओमेगा घडी नेपाल आउन तयार भएको, आउन तयार भएको व्यापारिक दृष्टिले मात्रै हेरेका सोच्ने सोचाइ चाहिँ ज्ञानेन्द्र शाहको थियो भनेर भन्छन्
हो लेखा छ, अरू पनि छ। मागेको स्थापित भइसक्यो हो, यी हुन्थ्यो, आइसक्यो आइसक्यो आइसक्यो। हेर्ने तपाईँको अरू अरू चाहिँ उसले पनि त्यो त्यो अब के अरे चौधरी छ नि, त्यो के अरे व्यापारी हाम्रो चौधरी विनोद चौधरीकै चाहिँ संस्मरण पनि हेर्नु न, त्यो संस्मरणहरू अरूका पनि संस्मरणहरू आएका छन्, विनोद चौधरीको संस्मरण पनि छ, अरूमा नि छ, अरूमा नि छ नि त्यो कुरा त होइन, अरूमा नि छ तपाईँको एउटा चाहिँ सूर्यबहादुर सेनको पनि छ, अरू पनि छ संस्मरण।
विनोद चौधरी। अब जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले वैशाख 1 गतेको पूर्व सन्ध्यामा, नयाँ वर्षको पूर्व सन्ध्यामा जो शुभकामना दिनुभयो, 82 साल चाहिँ नेपाली जनताले यादगार गर्ने वर्ष बनोस्, परिवर्तनको वर्ष बनोस् भनेर जो उहाँले शुभकामना दिनुभयो नि, त्यसले चाहिँ कता इङ्गित गर्छ?
होइन, यो कुरा त
आफू उहाँले पनि, ज्ञानेन्द्र शाहले पनि, नेपालमा राज संस्थाले पनि स्पेस खोजिरहेको छ भनेर भन्ने ढङ्गबाट बुझ्न सकिन्छ।
त्यो कुरा अस्ति ठ्याक्कै त्यो फागुन 6 गतेको जुन सन्देश थियो त्यही सन्देशको चाहिँ अन्तर्यलाई अझै चाहिँ अगाडि बढाएर त्यसैलाई निरन्तरता दिएर अनि त्यसैमा टेकेर त्यसलाई त्यसैको चाहिँ म चाहिँ अझै फर्दर रूप त्यस्तै त्यसैको चाहिँ अर्को एपिसोड हो यो। फागुन 6 गतेमा चाहिँ जुन आयो उहाँको सन्देश, फागुन 6 गते, फागुन 7 गतेको लागि भनेर फागुन 6 गते नै आएको सन्देश हुन्थ्यो। त्यो सन्देशको अन्तर्य भाव, त्यसको चाहिँ मेसेज, त्यसले भन्न खोजेको कुरा र त्यसको लक्ष्य त्यो कतातिर इङ्गित गरेको थियो र के आह्वान गरिराखेको थियो त्यो त प्रष्ट थियो। र त्यही कुरालाई अझै चाहिँ अगाडि बढाएर त्यसैको निरन्तरतामा यो आएको छ, त्यो त छ, ठिकै छ। तर कुरा चाहिँ के छ भन्नाला भने उहाँहरूले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ। पहिलो नम्बर त आत्मसमीक्षा गर्नुपर्छ, कन्फेस पनि गर्नुपर्छ। विगतमा चाहिँ विगतमा हामीबाट पनि केही गल्ती कमजोरीहरू चाहिँ भएको थियो, भयो होला ती सबै चाहिँ हामी त्यहाँ रियलाइज गर्छौँ भनेर चाहिँ पुग्दैन। कहाँनिर गल्ती भएको थियो, के के गल्ती भएको थियो, कहिले कहाँनिर कुन निर्णय गर्दा कुन कदम चाल्दाखेरिमा कहाँनिर गल्ती भएको थियो र त्यो किन त्यसलाई किन त्यो किन गल्ती मान्यो, किन त्योभन्दा राम्रो के गर्नु पर्थ्यो, के गर्न पर्थ्यो र के गरेर गल्ती भयो, के हुनु पर्थ्यो र के नगरेर गल्ती भयो भन्ने कुरा समेत खुलाएर एक एक चालिएका कदमहरू र गरिएका निर्णयहरूमा यति चाहिँ म चाहिँ त्यसलाई कन्फेस गर्ने हो भने यहाँनिर यसरी गल्ती भएको, किनभने त्यो बेलामा यसो नगरेर यसो गर्नु पर्थ्यो, यसो गरेको भए उपयुक्त हुन्थ्यो, हामीले यसो गरेर गल्ती गऱ्यौँ, त्यसरी आउनुपर्छ, त्यसरी कन्फेस आउनुपर्छ आफूलाई चाहिँ बल्ल। त्यसपछि चाहिँ के छ भने उहाँलाई चाहिँ धोइ पखाली गर्न सकिन्छ, उहाँका पनि जति कुराहरू उठाएका छन् त्यसमा चाहिँ नि आउनुपर्छ। जस्तो अब भनौँ नवराज सुवेदीकै संस्मरण आयो, त्यो पनि त आउनु पऱ्यो नि। अनि यसरी चाहिँ म चाहिँ नआउने हो भनेदेखि त यी बासी पार्टी र उहाँमा के फरक पऱ्यो त, होइन?
बासी पार्टीहरूले पनि त्यही गरे भने होइन। 62-63को आन्दोलनमा तपाईँको उनीहरूको पक्षमा जनता आउँदै नआएपछि उनीहरूको 62-63को आन्दोलनमा यो बासी पार्टीहरूको भनौँ न काङ्ग्रेस एमालेवालाहरू, यी बासी पार्टीहरूको चाहिँ आन्दोलनमा जनता नआएपछि नागरिक चाहिँ समाजहरू चाहिँ अगाडि सरेर नागरिक समाजले उनीहरूलाई अगाडि राखेर अब उहाँहरूले बाचा कबुल गरिसक्नुभयो, उहाँहरूले चाहिँ सबै आफ्नो गल्ती कमजोरी स्वीकारिसक्नुभयो भनेर देवेन्द्रराज पाण्डेहरू तिनीहरूले सबले चाहिँ एउटा ठुलो बृहत् चाहिँ जनसभा गरेर उनीहरूलाई नै अगाडि राखेर उनीहरूलाई देखाएर उहाँहरूले रामचन्द्र पौडेलहरू लगाए सबै थियो त्यहाँ र राखेर अनि त्यसरी चाहिँ मतलब उहाँहरूले कन्फेस गरिसक्नु भएको छ, उहाँहरूले गल्ती स्वीकारिसक्नु भएको छ, गल्ती कमजोरी स्वीकार्नु भएको छ, अब गर्नुहुन्न उहाँहरूले भन्दै जनतालाई सम्झाएका दिन त धेरै भएको छैन नि यो 62।
अझ छ नि बजारमा अर्को के पनि हल्ला छ भने ज्ञानेन्द्र शाहले चाहिँ बालेन शाहलाई रोजिराख्नु भएको छ भन्ने पनि बजार हल्ला पनि छ नि, यसमा काहीँ न काहीँ सत्यता देख्नुहुन्छ तपाईँ?
हजुर छैन छैन, त्यसमा त सत्यता छैन। किन सत्यता छैन भनेदेखि अब बालेनजी आफ्नो लाइनमा चलिराख्नु भएको छ, जुन चाहिँ वास्तवमा उहाँले अब के भन्ने, उहाँले नै अब त्यत्रो चाहिँ मतलब अब बिलै चाहिँ मतलब अब त्यहाँ ज्ञानेन्द्र कहाँ पठाउने नै होइन त्यो बिल, त्यो एउटा चाहिँ जिस्काउन पठायो कि गिजोल्न पठायो कि अब जिस्काएको जस्तो त्यो चाहिँ बिलै भनौँ न, त्यो चाहिँ मतलब के तिन कुनेमा भएका फोहोरहरू आदि इत्यादि त्यो सबैको चाहिँ 6-7 लाखको बिल बनाएर चाहिँ ज्ञानेन्द्र कहाँ पठाइदिएको थियो भनौँ न, राजा ज्ञानेन्द्र शाह कहाँ पठाइदियो भनौँ न। त्यो पठाएकै भनेर चाहिँ मतलब के छ भनेदेखि उनले चाहिँ राजा ज्ञानेन्द्रलाई जिस्काएको हो कि अन्डर इस्टिमेट गरे हो कि अब चाहिँ ल ल नतिर त भने जस्तो हो कि च्यालेन्ज गरे हो कि अब न्यु खोजे हो कि के एउटा भनौँ न न्यु खोजे जस्तो। अब किन भन्नलाई भने एउटा हाम्रो चाहिँ अफिसियल प्रोसेस पनि हुन्छ क्या। अफिसियल प्रोसेसमा के हुन्छ भन्नलाई भनेदेखि त्यो कागजले देखाउँछ, जे देखाउँछ कागजले जे देखाउँछ कागजमा देखिएको त्यही अनुसार जानुपर्छ। कागजले के देखाउँछ भनेदेखि तपाईँको त्यो चाहिँ नि म चाहिँ त्यहाँको चाहिँ स्वीकृति लिँदाखेरिमा स्वीकृति लिनु भनेर त्यो कार्यक्रम गर्नलाई तिन कुनेमा कार्यक्रमको तिन कुनेमा स्थान दिइयो। त्यो चाहिँ त्यो कार्यक्रमको लागि स्वीकृति लिन भनेर जाँदाखेरिमा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिँदाखेरिमा त्यो लेटर प्याडमा त त्यो आयोजकको नामै छ त्यहाँ व्यक्तिको नाम छ, त्यहाँ त फेरि उनीहरूको त के छ भनेदेखि त्यहाँ स्वीकृति लिने जानेको मोबाइल नम्बरहरू सबै टिपेको हुन्छ, इमेल आइडीहरू सब टिपेको हुन्छ, ठेगानाहरू सबै टिपेको हुन्छ, सबै टिपेको हुन्छ। र त्यति मात्र होइन, त्यो सबै टिपेर अनि त्यसपछि बल्ल स्वीकृति दिने कुराहरूमा विचार हुन्छ र स्वीकृति दिइसकेपछि अनि त्यो सबै विवरणहरूसहित चाहिँ नि जिल्ला प्रहरी कार्यालयमा पठाइन्छ र स्थानीय सरकारमा पनि पठाइन्छ। भनेपछि त यो चाहिँ को थियो त, आयोजक को हो भन्ने कुरा त प्रष्टै छ, त्यहाँ त प्रष्टै छ, क्लियर गर्छ। वेबसाइटमा पनि राखिन्छ, वेबसाइटमा पनि राखिन्छ, वेबसाइटमै पनि राखिन्छ, वेबसाइटमा हेरे पनि छँदैछ को हो त भन्ने कुराको त्यहाँको मोबाइल नम्बर, इमेल आइडी, आयोजक को हो, अनि त्यसका आयोजकका मुख्य मुख्य व्यक्तिहरूका नाम नामै चाहिँ सबै छ त्यहाँ। सबै हुँदा हुँदै त्यहाँ हुँदा हुँदै त्यो चाहिँ वास्तवमा त्यो सबैतिर पठाइन्छ। फेरि त्यो जिल्ला प्रशासन कार्यालयले प्रहरीमा पनि पठाइन्छ, स्थानीय सरकारमा पनि पठाउँछ र वेबसाइटमा पनि राखेको हुन्छ। त्यो गर्दा गर्दै त्यो हुँदा हुँदै पनि अब के छ भने त्यो आफ्नो अगाडि सबै विवरण हुँदा हुँदै पनि आयोजकलाई नपठाएर कहाँ अब चाहिँ म चाहिँ ज्ञानेन्द्र कहाँ चाहिँ म चाहिँ 12 हात परको अनि ज्ञानेन्द्रप्रति यो आयोजकको ज्ञानेन्द्रप्रति आस्था छ अरे भन्दैमा, आयोजकको आस्था ज्ञानेन्द्रप्रति छ अरे भन्दैमा त्यो आस्था भएको नाताले त्यो भावनात्मक आस्था चाहिँ उतातिर छ अरे भन्दैमा त्यहाँ पठाउनु मिल्छ होइन? त्यसो भए त चाहिँ नि मार्क्स लेनिनको आस्था राख्नेहरूलाई चाहिँ मार्क्स लेनिन उहाँ चाहिँ पठाइदिने त, मार्क्स लेनिनको आस्था राख्नेहरूको चाहिँ उतै पठाइदिने त त्यसो भए भनेदेखि अब यो चाहिँ वास्तवमा तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरामा सत्यता छैन। किन भन्नलाई भने जसले यस्तो यस्तो चाहिँ न्यु खोजेर चाहिँ व्यवहार गरिराखेको छ उसले चाहिँ नि म चाहिँ अब ज्ञानेन्द्रप्रतिका उसका चाहिँ भावना त अलिकति छर्लङ्ग बुझिया छ नि, बुझिया छ। उसले चाहिँ राजावादीहरूको आन्दोलनप्रति उसको कुनै किसिमको चाहिँ भावनात्मक कनेक्सनै देखिँदैन भने छैन भने अब त्यहाँ चाहिँ म चाहिँ त्यो कुरा कहाँबाट कसरी आयो यो चाहिँ म चाहिँ त्यसको आधार अलिकति पनि आधार इफिटिक्क पनि देखिँदैन।
हुन्छ, आजलाई कुराकानी यति गरेर समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।